नमस्कार साथीहरू, आज आश्विन 8 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एनटिसीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजारले लगानीकर्तालाई एकदमै प्यानिक बनाउँदै, निराशा बनाउँदै आज पनि करिब 59 जति अङ्कले घटेर कारोबार रकम 568 भन्दा बढीको पर्दै बजारले बन्द दिएको छ। यसरी बजार लगातार किन घटिराखेको छ? अहिले बजार घट्नुपर्ने कारणहरू के छन्? किन लगानीकर्ताहरू निराश भइराखेका छन्? के बजार घट्नुपर्ने आवश्यकता थियो? अहिले कारणहरू छन्? के देखिन्छ? बजार बढ्दाखेरि के थियो र अहिले घट्दा के छ? देशमा आमूल परिवर्तन भएको, अहिले खतमै भएको हो त देश अहिले? के देखिन्छ? विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा जुन 2500 को लाइनलाई पनि तोडेर बजार तल गइसकेको छ, अबको अवस्था के हुन सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेपाल टेलिकम कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टलाई आधार मान्दा यसको वित्तीय अवस्था कस्तो छ र विभिन्न टेक्निकल टुल्सले एनटिसीलाई विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ अहिले भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र अब म तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा लगानीकर्ताको सेन्टिमेन्ट एक्सट्रिम ग्रिडीबाट खस्दै ग्रिडीबाट खस्दै आज चाहिँ न्युट्रलको 55.06मा, न्युट्रलको आधा भागमा 0 to 100 मा यो फेयर एन्ड ग्रिड मिटर चल्छ, 50तिर आइपुगेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट म तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने 100 यो घडीको सुई 100मा पुग्दाखेरिको अवस्था के थियो र अहिले 55मा आउँदाखेरिको अवस्था के छ भन्ने कुरा पनि पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 2.33% घटेर 2500को लाइनभन्दा पनि तल झरेर 2470.39 अङ्कमा आइपुगेको छ। Sensitive floats and float, banking, trading सबै सेक्टरहरू आज घटेका रहेछन् र आज पनि सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टरै रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा एसएलबिबिएल भन्ने रहेछ। त्यस्तै गरी यो अप्पर सिंह हाइड्रो पावर लिमिटेड लगायतका कम्पनी, हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेडको प्रमोटर सेयर रहेछ, आइएचएल, सिवाइसिएल, एमएसएचएल लगायतका केही भेन्चरहरू पनि आज टप गेनरमा छन् भने टप लुजरमा यो हिमालयन हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी एनएफएस, त्यस्तै गरी बिएनसी भनेको बुद्धभूमि नेपाल, एसजिएससी भनेको शहीद गङ्गा, एनआइसी एसिया, यो फन्ड एक्सेल डेभलपमेन्ट, सिएसडिसी, त्यस्तै गरी उन्नति सहकारी, इएसपिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एनएलजी छ, एसआरएलआई छ, एचआरएल छ, अपी छ, सानिमा छ, सिएचडिसी छ, एएचपिसी छ, एनएफएस छ, हाइड्रो यो प्रमोटर सेयर छ हाइड्रो इलेक्ट्रिसिटीको भने टप सेक्टरमा आज हाइड्रो पावर छ, कमर्सियल ब्याङ्क दोस्रोमा उक्लेको रहेछ भने finance, investment, life, micro finance, non life development, others लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज बाई रहेछ, त्यस्तै गरी 42को सेल छ, 57 सेल छ, 34 सेल छ, 49 सेल छ, 45 सेल छ, आज 4 सेल छ, 39 र 44को बाई रहेछ, 56को सेल रहेछ। यसरी आज 3वटा ब्रोकरको मात्र बाई रहेछ, अरू बाँकी 7वटा ब्रोकरको सेल रहेछ, जबकि हिजो 7वटा ब्रोकरको बाई थियो, आज तपाईँको 7वटा ब्रोकरको सेल छ। यस्तो अवस्था आजको बजारमा हेर्दाखेरि सप्लाई पक्ष हाबी भएको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई विभिन्न टेक्निकल टुल्सबाट अबको नेप्सेको सपोर्टको अवस्था के हुन सक्छ भन्ने सन्दर्भमा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हामीले टेक्निकल एनालाइसिसलाई बुझेका छौँ भने बजार घट्दै जाँदाखेरि विगतको डेटालाई आधार मानेर कहाँ कहाँबाट बजार फर्किन सक्ने सम्भावना हुन्छ, ती सम्भावनालाई तोड्दै तल गयो भने अर्को सम्भावना खोज्ने हो। त्यसकारण यो सपोर्ट रेसिस्टेन्ट भनेको बढ्दो बजारमा चाहिँ सेलिङ पोइन्टहरू खोजिन्छ भने घट्दो बजारमा चाहिँ बाइङ पोइन्टहरू खोजिन्छ। त्यहाँबाट बाइङ आउँछ नै भन्ने 100% हुँदैन र सेलिङ पोइन्टबाट सेलिङ हुन्छ नै भन्ने 100% हुँदैन भन्ने कुरा पनि हामीले बुझिदिनु पर्ने हुन्छ।
अब जुन 2500 को एउटा रेखा थियो त्यो रेखालाई पनि आज तोडेर बजार तल गइसकेको हुनाले अब चाहिँ यता यो EMA 100 डेजको जुन मुभिङ एभरेज लाइन छ त्यो लाइन पनि 2444.52 मा रहेछ। त्यस्तै गरी यता क्यान्डलहरूको, यी क्यान्डलहरूको यो जुन एरिया छ यो क्यान्डलहरूको एरियामा हामीले एउटा सपोर्ट जोन निर्माण गरेका छौँ, जुन सपोर्ट जोन 2420 देखि 2515 को एरियामा छ। अब भोलिको बजारमा यो EMA 100 डेजको लाइनबाट सपोर्ट लिन सक्यो र लगानीकर्ताको मनोबल अलिकति पोजिटिभ हुने वातावरण बजारमा आयो भने यहीँबाट फर्केला, नभए अझै पनि तल जान्छ कि भनेर हामी डराउनु पर्ने आवश्यकता रहन सक्छ। तर बजार एकदमै ओभर सोल्डमा पुगिसकेको छ। म हजुरहरूलाई के भन्न चाहन्छु भने 80 RSI, अहिले RSIबाट पनि विश्लेषण गर्नेछौँ, यस्तो अवस्था बजारको छ। अब यो जुन EMA 100 डेजको लाइन छ त्यो लाइनबाट सपोर्ट लिएर फर्किन्छ कि विगतको बुललाई र अहिलेको बुललाई तुलना गर्दा विगतको बुलका अधिकांश इन्डिकेटरहरू अहिलेको बुलले फेल खुवाइसक्यो। किन भन्दा विगतको बुलमा EMA 100 days होइन 50 डेजबाटै बजार फर्केको थियो, त्यसकारण यसलाई त यहीँ तोडेर तल झरेको थियो, यहीँ 3 दिनसम्म त्यसैलाई रेसिस्टेन्ट लियो, आज चौथो दिन त्यसलाई छोडेर तल गइसकेपछि अब EMA 100 डेजसम्म बजारको यात्रा हुन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र बजार चाहिँ 3000 पुग्दाखेरिको जुन माहौल थियो, राजनीतिक माहौल, त्यसै गरी अर्थतन्त्रका सूचाङ्कहरू र अहिलेको माहौलमा पनि तात्विक अन्तर केही पनि छैन। त्यति बेला पनि अहिलेकै सरकार थियो, त्यति बेला पनि अर्थतन्त्र अहिलेकै अवस्थामा थियो र ब्याजदर अझ महँगो थियो, अहिले त झन् ब्याजदर घटिराखेको छ, बेस रेट घटिराखेको छ। अब किन बजार 3000 पुग्यो र अहिले बजार किन घटिराखेको छ भने कसैले बुझ्न नसके अवस्था देखिन्छ। खालि माथि पुग्दाखेरि ट्रेडरहरू र अलिकति अपरेटरहरूले सेयर बेचेको हुनाले अलिक तलै झारेर उठाउन खोजेका हुन् कि विभिन्न न्युजहरू फालेर अत्ताएर भन्ने कुरा पनि बजारमा चर्चामा आइराखेको छ। अहिले घट्नुपर्ने कारण र त्यति बेला बढ्नुपर्ने कारणमा कुनै फरक छैन, एउटा रङ पनि फरक छैन। त्यति बेलाको सरकार अहिले पनि छ, त्यति बेलाका अर्थमन्त्री अहिले पनि छन्, त्यति बेला जुन सरकारले पुँजी बजारप्रति जुन सकारात्मक वातावरण क्रिएट गर्न कोसिस गरेको थियो अहिले पनि गर्न खोजिराखेको छ। किन आत्तिराखेका छौँ हामी, किन यसरी बजार फ्री फलमा गइराखेको छ, किन यसरी घटिराखेको छ भन्ने कुरा हामीले बुझ्न सकिराखेका छैनौँ भनेर सामाजिक सञ्जालमा अधिकांश लगानीकर्ताले लेखिराखेका छन्। यो कुरा पनि हामीले मनन गर्नुपर्ने हुन्छ। यस्तो अवस्था यो टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने साथीहरू, यो टुल्सबाट जुन फ्ल्याग प्याटर्न यसले निर्माण गरेको थियो त्यो प्याटर्नलाई पनि नेप्से इन्डेक्सले तोडेको छ र यो 3048.15 देखि आजको जुन घटाइ थियो, आजको लो आउँदाखेरि 2462.61 अङ्कमा आइपुग्दाखेरि अहिलेसम्म नेप्से 19.21% घटिसकेको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अब 0.5 को जुन फिबोनाचीको एकदमै स्ट्रङ सपोर्ट पोइन्ट थियो 50% रिटेस्ट गर्न सक्छ एउटा स्विङ पछि बजारले भन्ने मान्यतालाई पनि तोड्दै यो जुन ट्रेन्ड लाइन थियो रेसिस्ट सपोर्टको ट्रेन्ड लाइन त्यसलाई पनि ब्रेकडाउन गर्दै अब बजार फिबोनाचीको एकदमै स्ट्रङ पोइन्ट 0.618 सम्म जाने हो कि 2419.17तिर देखाइराखेको छ र त्यहाँसम्म बजार पुग्दाखेरि नेप्सेको घटाइ चाहिँ 20.61% हुँदो रहेछ र इन्टरनेसनल रुल्स अनुसार 20% भन्दा बढीले बजार घट्यो भने बजार बेरिसमा गएको भनेर बुझ्न सकिन्छ भनेर हामीले पढ्ने गरेका छौँ। यहाँबाट जुन एउटा स्विङ हान्यो बजारले 3048सम्मको हाई चुमेर अहिले लगातार बजार घट्दै गर्दाखेरि आजसम्म कति पर्सेन्टले घट्यो त भन्दा 19 पोइन्ट अघि हामीले देखाइसक्यौँ त्यतिले घट्यो र अझै म्याक्सिमम घट्यो भने 20% जतिले घटेर अनि फर्कने हो कि ए बेरिसमै गयो भन्ने एउटा भ्रम पारेर लगानीकर्तालाई अत्ताएर सेयर ठुटेर सेयर लुटेर सेयर एकुमुलेसन गरेर अनि त्यहाँबाट माथि पो लाने हुन् कि अपरेटरहरूले, स्मार्ट लगानीकर्ताले भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले के बुझ्नु पर्छ भन्दा बजार घट्दाखेरि सपोर्ट जोन हेर्दै हेर्दै जाने हो, एउटा तोडेपछि अर्को कहाँबाट बाइङ आउन सक्छ भनेर विगतको तथ्याङ्कलाई आधार मानेर ब्याकटेस्टिङको आधार मानेर भन्दै जाने हो। अब बजार बढ्दाखेरि यहाँ यहाँबाट सेलिङ आउन सक्छ भनेर भन्ने हो। अब हामीले के आरोप लाउने गरेका छौँ त भन्दाखेरि बजार घट्दाखेरि नयाँ नयाँ सपोर्ट खोज्दै जान्छन् यी धर्कीहरूले भन्नुहुन्छ। तपाईँले भनेको नबुझेको साथीहरूले भन्नु स्वाभाविक पनि हो। बजार घट्दै जाँदाखेरि यहाँबाट बाई आउन सक्छ, यो तोड्यो भने यहाँबाट आउन सक्छ, यो तोड्यो भने यहाँबाट आउन सक्छ भन्ने हो। माथि जाँदाखेरि यहाँबाट सेलिङ आउन सक्छ, त्यो सेलिङलाई ब्रेकअप गर्यो भने यहाँबाट आउन सक्छ भन्दै माथि जाने हो। यो अवस्था हो। अब म्याक्सिमम एकदमै बजार घट्यो भने 2419.17 भनेको लगभग 2420तिर आएर फर्क्यो भने 20% भन्दा बिलोबाटै बजार फर्क्यो भने फेरि अप ट्रेन्डमै जान्छ। र यतातिर यो स्विङ हान्दाखेरि जुन राजनीतिक आर्थिक वातावरणमा देशमा थियो अहिले त्यसमा एक रम पनि कुनै परिवर्तन भएको छैन, जे थियो त्यही नै छ। तर हामी किन पेनिक भइराखेका छौँ? अब म तपाईँलाई के भन्छु भने आरएसआई 30तिर आउँदाखेरि सेयर बेच्दै बेच्दै भाग्नुहोस्, आरएसआई 80 काटेपछि सेयर किन्नलाई एकदमै हौसिएर आउनुहोस् भन्नु पनि पर्ने अवस्था बजारमा देखिएको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब अन्य टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा जस्तै पिभोटबाट हेर्दाखेरि पिभोटको S1 तोडेर तल लागिसकेको छ, सुपर ट्रेनबाट यता नै सेल दिएको अहिलेसम्म बाई दिएको छैन। र अर्को नेगेटिभ कुरा के देखियो भन्दा क्लाउडभन्दा तल गयो क्यान्डल। अब विगतका बुलहरूमा यही क्लाउडमा टच गरेर क्यान्डल उठेका थिए, यसपालि अलिकति बढी प्यानिक गराइयो बजारलाई र यो प्यानिक गरिसकेपछि अब हामीले के बुझ्नुपर्छ भन्दा ल यता आयो क्यान्डल, यसरी यतातिर आएर अनि यता माथि जाँदाखेरि यही क्लाउडको जुन लोवर लाइन छ त्यसमा ठोकिएर बजार तल गयो भने साँच्चीकै बियरमा गएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँबाट माथि जाँदाखेरि यो क्लाउडलाई तोड्न सकेन, माथि निक्लन सकेन क्लाउडभन्दा माथि भने बजार फेरि यही 3048को अहिलेको बुल रहेछ, बुल समाप्त भयो, बुलको अवधि एक महिना रह्यो, अब बियरको अवधि 2-3 महिना रहला भनेर हामीले बुझ्नु पर्यो। यदि यस्तो हो भने, होइन भने अब म्याक्सिमम घटाइ भयो भने 0.618बाट बजार फर्किन्छ र बुल मजाले माथि नै जान्छ भन्ने हामीलाई लाग्दछ। किन भन्दा नेगेटिभ कुरा केही पनि छैन कि अहिले बजारमा। के छ नेगेटिभ कुरा? ब्याजदर घटिराखेको छ, सरकार सेयर बजारलाई उकास्नको लागि अहोरात्र खटिराखेको छ, भनिराखेको छ, काम गरेको रिजल्ट अहिलेसम्म आएको छैन, तर मुखले भनिराखेको छ। मुखले भन्नु पनि एउटा पोजिटिभ सेन्टिमेन्ट हो भनेर हामीले बुझ्नु पर्यो। किन हामी आत्तिराखेका छौँ? अब 30-40 भन्दा तल आरएसआई गएपछि बेच्ने अनि 80 भन्दा माथि गएपछि किन्ने हो भने हाम्रो भनाइ केही छैन। तर अहिले बजार ओभरसोल्डमा गएको अवस्था हामीले अगाडि नै बताइसकेका छौँ भने अब हामीले यो नेपाली पैसाको स्मार्ट वेल्थबाट विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको लोवर बेन्डभन्दा पनि तल गएर आज क्यान्डलले क्लोजिङ दियो। 2471.29मा लोवर बेन्ड रहेछ, आज 2470.39मा गएर बन्द दियो। ओभरसोल्डमा, एकदमै ओभरसोल्डमा बजार पुग्यो। अब तपाईँले बाई गर्नुको लागि कम्तीमा EMA 5 डेजभन्दा माथि क्लोजिङ दिनु पर्यो भनेका छौँ, तर यो हाई जुन छ नि अथवा यो एउटा बाउन्स ब्याक दिएको हाईभन्दा माथि गएर क्लोजिङ दिनुपर्ने हुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ। भोल्युम त्यति आक्रामक रूपमा सेलिङको भोल्युम छैन, हिजो र आजको लगभग बराबर भोल्युम छ, भोल्युमले त्यति साथ छोडेको छ। त्यस्तै गरी आरएसआई 40मा सपोर्ट लिएर फर्किन खोज्दै गरेको थियो, फेरि 40बाट तल झरेको छ र आज 33.53मा आएको छ। अब हामीले तपाईँलाई ब्याक टेस्टिङ गरेर देखाउँदाखेरि आरएसआई अधिकांश समय 30बाट फर्किएको छ। बेरिस मार्केटमा पनि यहाँ डब्लु प्याटर्न बनाएर फर्किएको थियो, यहाँ पनि 30कै नेरोफेरोबाट फर्किएको थियो, यहाँ पनि 30बाटै फर्किएको थियो, यता पनि 30कै नेरोफेरोबाट फर्किएको थियो, यतातिर पनि 30कै नेरोफेरोबाट डब्लु प्याटर्न बनाएर फर्किएको थियो, यता अलि तल झरेको थियो, एकदमै चरम बेरिसमा अलि 20सम्म आएको रहेछ। नभए अधिकांश समय 30कै नेरोफेरोबाट यता 28, 29, 30बाटै फर्किएको अवस्था देखिन्छ। यहाँ भने अलिक तलै गएको थियो, यो चाहिँ यो यतातिर जाँदाखेरि 19सम्म गएको रहेछ। नभए धेरैजसो दुई तिहाई अब चाहिँ 30बाट आरएसआई फर्केको हामीले देखायौँ तपाईँलाई। अब आरएसआई 30को ओभरसोल्ड जोनमा आउँदाखेरि पनि तपाईँहरू सेयर बेचेर भाग्नुहुन्छ भने भिरबाट फडाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्ने उखान त सुन्नुभएकै होला। त्यस्तै अवस्था अहिले बजारमा छ। अब आरएसआई यताभन्दा माथि जान थालेपछि हर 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 किन्न आउने अनि 40भन्दा तल गएपछि बेच्न जानुहुन्छ भने अरू भन्नु केही छैन भन्ने कुरा यहाँबाट राखिसकेपछि अब एमएसिडीबाट अझै तल गइराखेको छ, दुवै लाइन जिरो लाइनभन्दा तल गए। अब इतिहासलाई आधार मान्ने हो भने इतिहासलाई फेल खुवाइदियो, तर योभन्दा अघिल्लो बुलको कुरा गर्दैछौँ, त्योभन्दा अघिल्ला अघिल्ला बुललाई पनि हामीले ब्याक टेस्टिङ गरेर हेर्नुपर्ने हुन्छ। एमएसिडी एकदमै नेगेटिभ छ भने यता स्टोकेस्टिक आरएसआईबाट पनि ओभरसोल्डमा बजार पुग्यो, किन भन्दा यतातिर आइपुग्यो। ल हेर्नुहोस्, जिरोमा आएर अब डब्लु प्याटर्न बनाउन खोजेको हो कि एकचोटि यस्तो गऱ्यो भने फेरि तल आएर उठ्यो भने डब्लु बन्छ। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि हिजो अस्ति लगातार बजार घट्दै गर्दाखेरि यसले डब्लु प्याटर्न बनाएर माथि उठ्दै गरेको थियो, तर आज अलिकति यो पनि तल झुकेको अवस्था देखिन्छ। यसरी बजारको विश्लेषण गर्दा अवस्था यो छ, केही पनि चेन्ज अहिले बजारमा छैन। 3048 पुग्दाखेरिको वातावरण र अहिलेको वातावरणमा कुनै भिन्नता छैन। अगाडि नै हामीले भन्यौँ केही राजनीतिक आदि कुराहरू आएका होलान्, तर त्यस्ता कुराहरू क्षणिक हुन्छन्, बजारले फेरि आफ्नो लय समात्छ। र हामीले तपाईलाई के भन्नुपर्छ भने हाम्रो भिडियो हेर्नुहोस्, मन परे लाइक गर्नुहोस्, नपरे कमेन्ट गर्नुहोस्, मन परे कमेन्ट गर्नुहोस्, भिडियो पनि आएर हेर्ने अनि तथानाम के के पनि लेख्ने कमेन्टमा, मन नपरे नहेर्नुहोस् न साथीहरू, नहेर्नुहोस्, हेर्दै नहेर्नुहोस्। अनि किन टाउको दुखाउनुहुन्छ तपाईँहरूले? सब्सक्राइबै नगर्नुहोस्, मन परे गर्नुहोस् भनेका छौँ हामीले। त्यसकारण अरूका कुरा सुन्ने हो, अरूलाई दोष दिने होइन, निर्णय आफै गर्ने हो। अरूको कुरा सुनेर भिडियो हेरेर सेयरमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँ डुब्ने नै हो। खालि रेफरेन्सको रूपमा लिनुहोस् कि भिडियोलाई भन्ने कुरा राख्दै अब म तपाईँलाई एनटिसी भन्ने कम्पनीको बारेमा जानकारी गराउन चाहन्छु। एनटिसी भन्ने कम्पनी 1.44 करोड युनिट 8% यसको पब्लिक सेयर छ, जम्मा 8% छ, फ्लोटेड सेयर 92% छ, 16.56 करोड त यसको कारोबारै हुन्न, फ्लोटेड सेयर हो यो, के अरे प्रमोटर सेयर हो। फ्लोटेड सेयर जम्मा 1.44 करोड युनिट छ, 18 अरब यसको पुँजी छ। मार्केट क्यापिटलाइजेसनमा सबभन्दा हाई मार्केट क्यापिटलाइजेसन भएको कम्पनीमा पर्दछ। Q4 रिपोर्टमा 36.77 यसको इपिएस छ, राम्रै छ, 20 भन्दा धेरै माथि छ। डिस्ट्रिब्युटेबल इपिएस पनि यति नै छ। यसले त्यही 40% जति नगद लाभांश पक्कै पनि यसपालि पनि दिन्छ। नेटवर्थ चाहिँ 525.43 छ, एकदमै स्ट्रङ नेटवर्थ छ। पी रेसियोबाट अलिकति ओभर भ्यालुड छ, पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालु छ। ग्रोथ रेट चाहिँ गत फोर्थ क्वार्टरको भन्दा यो क्वार्टरमा 15.2%ले यसको नेट प्रफिट घटेको रहेछ। पिइजी भ्यालु नेगेटिभ छ। यस्तो यसको फन्डामेन्टल छ भने आजको दिनमा यसको ब्रोकर एनालाइटिक्सबाट विश्लेषण गर्दा 51ले 1944, 42, 6, 58 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा चाहिँ 78 रहेछ, 4157ले बढी सेल भएको रहेछ, 39को पनि सेल रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट 78 र 39को सेल छ, एकुमुलेसन छैन, ब्लक ट्रान्जेक्सनमा पनि कारोबार भएको छैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, आफै सक्षम योग्य भएर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यो चुकुललाई सब्सक्राइब गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले हाम्रो यो उल्लेख गरेको कुपन कोड, प्रोमो कोड प्रयोग गर्नु भने 10% देखि 10 होइन 20 पाउनुहुन्छ चुकुलमा। र यसको डायमन्ड प्लस उत्कृष्ट भनेर हामीले भन्दै आइराखेका छौँ। यस्तो अवस्था यहाँबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि एआई चार्टबाट यो अदर सेक्टर एनटिसी अदरमा पर्ने भएको हुनाले अदर सेक्टरको विश्लेषण गर्दा स्ट्रङ सपोर्ट जोनमा आएछ। अदर सेक्टर पनि 1860 देखि 1960, आजको क्लोजिङ चाहिँ 1876.58मा छ भन्ने कुरा राख्न चाहेँ। यहाँबाट फर्कियो भने यो रेसिस्टेन्ट लाइन हुनसक्छ, एउटा ट्रेन लाइन, त्यहाँबाट माथि जाँदाखेरि 2375देखि 2440मा छ। र यदि कदम कदाचित यहाँभन्दा पनि तल खस्यो भने फेरि एकदम अर्को सपोर्ट टु जोन भनेको 1575देखि 1650मा छ। आजको दिनमा यहाँ बाइलिस्टमा देखाएका कम्पनीहरूको सङ्ख्या 12 रहेछ। एसएलबिबिएल भन्ने एउटा माइक्रो फाइनान्स यसले बाइलिस्टमा देखायो, किन देखायो त भन्दा सपोर्ट जोनमा आएर 935देखि 990मा यसको सपोर्ट रहेछ। आज चाहिँ यसले चाहिँ लगभग सर्किट हानेर बुलिस मरबोजो क्यान्डल बनाएर क्लोजिङ दिएको रहेछ। र तल गएर के भन्छ भन्दा 1210देखि 1250मा किन 1.327 चाहिँ रिस्क रिवार्ड पाउँछस् र 975 भन्दा तल गयो भने स्टप लस हान भनेर एआई चार्टले बताएको छ। त्यसै गरी यसको सेल लिस्टमा परेका सङ्ख्याहरू आज कति रहेछन्, 65वटा कम्पनी सेल लिस्टमा परेका रहेछन्। बजारमा अलिकति पेनिक हुँदा सेल लिस्टको सङ्ख्या बढ्छ, अलिकति बाइङ हुँदाखेरि बाई लिस्टको सङ्ख्या बढ्छ। तपाईँले पनि यो मेरो लगानीको यो AI chart, data analytics, news letter लगायतका अन्य प्रडक्टहरूलाई सब्सक्राइब गरेर सेयर कारोबारको बारेमा आफैले बुझेर सिकेर सेयर लगानी गर्न खोज्दै हुन्छ भने तल उल्लेख गरिएको कुपन प्रयोग गर्नुहोस्। यसका हरेक प्रडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एनटिसीको अवस्थालाई विश्लेषण गर्दा एनटिसी पनि एकदमै यहाँबाट जुन एउटा स्विङ हान्दै यो 1214सम्म पुगेको, अहिले लगातार घट्दै जसरी नेप्से इन्डेक्स घटेको छ त्यसै गरी एनटिसीको इन्डेक्स पनि घटेको रहेछ र आज एउटा स्ट्रङ सपोर्ट जोनमा आइपुगेको रहेछ। अब 890देखि 925तिर यसको सपोर्ट छ। आज 903मा यसले क्लोजिङ दियो र यहाँ 0.786 पनि छ। यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यहीँनिर पर्दो रहेछ र यसको यतातिरका यी क्यान्डलहरूको रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, लामो यतादेखिको यसको एउटा स्ट्रङ रेसिस्टेन्ट एरियामा यो आइपुगेको छ। अब यहीँबाट एनटिसी फर्केला भनेर आशा गरौँ। यदि यहाँबाट फर्किएन भने यो एरिया यसको फेरि के हुन्छ भन्दा 800देखि 830 सपोर्ट हुन्छ र यहाँबाट फर्किँदाखेरि माइनर रेसिस्टेन्स चाहिँ 0.618 958 हुन्छ। त्यस पछाडि अलिकति स्ट्रङ रेसिस्टेन्स चाहिँ यो क्यान्डलस्टिकहरूको रेसिस्टेन्स यो हुनेछ जहाँ 0.5 पनि पर्दछ 1005देखि 1040को। त्यस पछाडि पनि माथि गयो, बजार पोजिटिभ भयो भने यसको यात्रा चाहिँ 1145देखि 1195 यसको R2 हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब अरू टुल्सबाट पनि यो कम्पनीलाई विश्लेषण गरौँ। भोल्युमबाट हेर्दा सेलिङको भोल्युम छ तर आक्रामक सेलिङको भोल्युम छैन भन्ने कुरा म बताउन चाहन्छु। पिभोटबाट हेर्दाखेरि यसले S1 तोडेर तल गइसकेछ आज। सुपर ट्रेनबाट यतै सेल दिएको रहेछ भन्ने कुरा जानकारी गराउन चाह्यो भने यसको रेसिस्टेन्टबाट हेर्दाखेरि 1050 R1 लेखिरहेको छ भने R2 चाहिँ यसले 1214 लेखिराखेको छ यो चुकुलले भने सपोर्ट चाहिँ 801 देखि 825 लेखिरहेको छ। ट्रेन लाइन यस्तो प्रकारको निर्माण गरेको छ भन्ने कुरा जानकारी गराइसकेपछि हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला र भिडियो मन पर्यो, भिडियोबाट तपाईँलाई केही रेफरेन्स लिएर फाइदा भयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो पनि हेर्ने अनि गाली पनि गर्ने, भिडियो नहेर्नुहोस् न, मन नपरे नहेर्नुहोस्, किन तपाईँहरूले अनावश्यक रूपमा आएर गाली गर्नु पर्यो। मन पर्यो भने केही कुरा लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र हाम्रो च्यानललाई मन पराउनु भने सब्सक्राइब गर्नुहोस्, बेल बटनमा क्लिक गर्नुहोस्। हामीलाई मन पराउनु भने अरू थप कुरा गर्न चाहनुहुन्छ भने यता सामाजिक सञ्जालमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, बाँकी कुरा गरौँला प्रत्यक्ष रूपमा भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।